यो रुखलाई हामीले संरक्षण गर्नुपर्छ। मान्छेहरूले यसलाई दाउरा काटेर के के पकाइरहेका हुन्छन्। यो रुखले हामीलाई के के दिन्छ? आँप दिन्छ, अरू रुखले स्याउहरू दिन्छ। यो रुखलाई हामीले संरक्षण गर्न सिक्नुपर्छ। मान्छेहरूले यो रुखबाट के के बनाइरहेका हुन्छन्, तर त्यस्तो गर्नु हुँदैन। यो रुखले हामीलाई कति अक्सिजन दिन्छ, त्यही पनि मान्छेहरूले यो रुख काटिरहेका हुन्छन्। किन? यो रुखलाई हामीले मास्न हुँदै हुँदैन, किनभने यसबाट हामीले आफ्नो स्वास्थ्यलाई राम्रो गर्न सक्छौँ। यो रुखबाट मान्छेहरूले गोठ बनाइरहेका हुन्छन्, घर बनाइरहेका हुन्छन्। किन? अहिले त सिमेन्टको जमाना आइसकेको छ। यो रुख हाम्रो प्राणभन्दा प्यारो हुनुपर्छ। यो रुखले हामीलाई जीवन दान दिएको छ। यो रुखबाट मान्छेहरूले हिजो मासु पकाइरहेका थिए, भात पकाइरहेका छन्। किन? अहिले त ग्यासको जमाना आइसकेको छ। यो रुख नकाटेर ग्यासलाई प्रयोग गर्ने हो भने कति कति दर्जनौँ रुखहरू बाँच्छन्। अहिले रुखबाट हामीले सबै कुरा पकाउन सक्छौँ भन्छन् तर मान्छेहरूले, तर त्यस्तो गर्न हुँदैन। अहिले ग्यासको जमाना आइसकेको छ, इन्डक्सनको जमाना आइसकेको छ, त्यसको प्रयोग गर्न राम्रो हो।
दाइ, चिया खाने हो?
पका नि त पका कान्छा।
ग्यासै सिद्धियो, ग्यास किनेर ल्याउँ न त।
ग्यास सिद्धियो रे, पैसै छैन यहाँ गोजीमा। ऊ यहाँ रुखको हाँगो काटौँ न त, यसलाई टक्क साइन थिटा लगाएर टक्क 45 डिग्रीबाट काटेर टक्क टेन थिटा लगाएपछि त ठिक्क हुन्छ। ल हुन्छ नि त, लिएर खुर्पा, लिएर खुर्पा।
लिएर आउँछु है त।
ल ल।